यहाँकै वातावरण र यहाँकै हुस्सु र कुहिरोहरूले हामीलाई यति मिठो स्वागत गरिरहेको छ, मानौ आज कुनै पुष्पगुच्छाहरू बर्सिरहेका छन्। सुम्निमा पारुहाङको आशीर्वादले आज कतै हुस्सुका केही बाकुला हुस्सुहरूले हामीलाई आशीर्वाद प्रदान गरिरहनु भएकै दिन आज त्यही अनुभव भएर आज असार 15 को दिन, जसले मानव छरेर मुरी फलाउने दिनको दिन, एउटा ऐतिहासिक कार्यको दिन आज असार 15 को दिन आज हामी हतुवागढीको दिमालुङ सङ्खाम जोड आहाल पदमार्गमा आज हामी छौँ। यो मिठो आतिथ्यता, यो हतुवागढीलाई विशेष आभार प्रकट गर्दै म ढिला नगरिकन आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज मसँग हुनुहुन्छ हतुवागढीको पहिचान र पर्यटन र साहित्यको भूमिका विषयमा यसै हतुवागढी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई प्रेम कुमार राईज्यू हुनुहुन्छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी अर्को वक्ता हुनुहुन्छ साहित्यका हुरीमा बाँचिरहेको ईश्वर कृतिका लेखक आदरणीय दाई दिवान किराती हुनुहुन्छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। तमाम आजको यस कार्यक्रमलाई अवलोकन गरिरहनुहुने प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
सबभन्दा पहिले त म हतुवागढी गाउँपालिकाको यस भूगोलमा गाउँपालिका अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र जब 2072 को संविधानले देश सङ्घीयतामा गएपछि हतुवागढी गाउँपालिका एउटा ऐतिहासिक नामबाट महत्त्वपूर्ण गाउँपालिकाको रूपबाट यो गाउँपालिकाको स्थापना भएको छ, निर्माण भएको छ। र यो गाउँपालिका हतुवागढी गाउँपालिका भनेर नामकरणै पनि ऐतिहासिक किराँतहरूले राज्य गरेको ऐतिहासिक कुरासँग जोडिएर यो गाउँपालिकाको नामकरण भएको छ। र यो गाउँपालिकाको म आफू पहिलो अघिल्लो कार्यकालको र यो दोस्रो कार्यकालको पनि अध्यक्ष हुने अभिभावकत्व ग्रहण गर्ने जुन एउटा जिम्मेवारी प्राप्त गरेँ, मलाई एउटा आफ्नो जीवनकालको एउटा अहोभाग्यको रूपमा पनि मैले यसलाई बुझेको छु। र खास गरिकन गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि र नयाँ संरचनामा हामी यो प्रयोगमा आउँदै गर्दा जनताहरूको अपेक्षा र हामीले नै देखेका भोगेका धेरै कुराहरूको एउटा परिकल्पनाहरू पनि थियो। त्यसै हुनाले गाउँपालिका अध्यक्ष भइसकेपछि र यो गाउँपालिकामा विगतदेखि म लामो समयदेखि शिक्षण पेसामा त्यति मात्रै होइन, यहाँको सामाजिक, यहाँका अन्य हरेक गतिविधिहरूमा मेरो आफ्नो संलग्नता र त्यस्तै गरी विकास निर्माणका कुराहरू पनि हामीले जनस्तरबाट सुरु गरेको हुनाले पनि गाउँपालिका अध्यक्ष भइसकेपछि अरू धेरै अभिभाराहरू आफ्नो काँधमा आएको मैले महसुस गरेको थिएँ र अहिले पनि गरिरहेको छु। त्यसो हुनाले खास गरिकन जनताहरूले बुझ्ने भनेको विकास निर्माण, भौतिक विकास निर्माणका कुराहरू नै धेरै अपेक्षा गरेका हुन्छन् र हामीले पनि धेरै त्यही कुरा गर्छौँ भनेर भनिरहेका हुन्छौँ। तर यो 7-8 वर्षको आफ्नो अनुभवमा भौतिक पूर्वाधारहरू आवश्यक छन्, बनाइनुपर्छ, हुनुपर्छ। सँगसँगै अन्य सामाजिक, सांस्कृतिक, साहित्यिक अन्य गतिविधिहरू पनि सँगसँगै बढाउनुपर्छ भन्ने खालको र एउटा स्थानीय सरकारले जे परिकल्पना संविधानले गरेको छ त्यस अनुरूप चाहिँ हरेक कुराहरूको अभिभावकत्व ग्रहण गर्न सक्नुपर्छ र त्यसतर्फ उन्मुख गराउनुपर्छ भन्ने कुराको थालनीसम्म गर्न पर्छ भन्ने लागेको छ र त्यही रूपमा मैले चाहिँ आफूले आफ्नो जिम्मेवारीको रूपमा मैले ग्रहण गरेको छु।
मैले फेरि दोहोऱ्याइहालेँ, हतुवागढी एउटा ऐतिहासिक क्षेत्र किराँत एउटा राज्य नै थियो जसले एउटा थियो भन्ने कुरा पनि छ। त्यही अनुसार यहाँकै माटोमा टेकेर तपाईँले लगभग यो त एउटा स्वर्णिम अवसरै भनिन्छ, जसले 10 वर्ष आफूले अब पुरा हुँदैछ, अब 2 वर्ष बाँकी नै छ, यहाँले गरिरहँदाखेरि यसपालिको 2000 आर्थिक वर्ष 82-83 को लागि साहित्य, हतुवागढी साहित्य र पर्यटनको लागि चाहिँ रातो किताबमा कति बजेट पार्न सफल हुनुभयो नि त अध्यक्षज्यू?
प्रश्नको लागि धन्यवाद। तपाईँको प्रश्न मलाई अलि अप्ठ्यारो पनि महसुस भएको छ। यद्यपि यो सोच नै नभएको भन्ने होइन, यो कहिले कहिले यस्ता श्रृङ्खलाहरू टुट्छन् पनि। तर म गर्वका साथ भन्छु कि हतुवागढी गाउँपालिकामा जब स्थानीय सरकारको प्रयोगमा हामी आइसकेपछि पालिका स्तरमा पनि हतुवागढी कला तथा साहित्य प्रतिष्ठानको स्थापना गरेर संस्थागत रूपले यहाँका विगतका साहित्यमा कलम चलाउने स्रष्टाहरूप्रतिको सम्मान, त्यसपछि अहिलेका साहित्य क्षेत्रमा चासो राख्नेहरूलाई पनि केही फोरमहरूको व्यवस्था गर्ने कुरा, यस्ता गतिविधिहरूको कुरा थालनी गरेको कुरा पनि म यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। र साल वा साली नभए पनि कुनै साल विशेष हामीले साहित्यिक गतिविधिहरू कुनै न कुनै ढङ्गले गर्ने गरेका पनि छौँ। र गत साल अथवा 2081लाई हामीले बृहत हतुवागढी महोत्सवको सन्दर्भसँग साहित्यिक गतिविधिहरू पनि गर्ने हाम्रो कार्यक्रम पनि थियो, थोरै बजेट पनि थियो। त्यतिखेरकै कार्यक्रमको निरन्तरको रूपमा अहिले यो कार्यक्रम पनि भइरहेको छ। त्यसो हुनाले मलाई लाग्छ कतिपय स्थानीय तहहरू, सहरका ठुला ठाउँका नगरपालिकाहरूले, गाउँपालिकाहरू आफैमा व्यवस्थित साहित्य क्षेत्रमा भएका होलान्, तर एउटा दूरदराजमा रहेर पनि साहित्य क्षेत्रलाई पनि एउटा अङ्ग हो भन्ने कुराको थालनी गर्ने गाउँपालिका पनि हो। तर अहिले जुन 82-83कै बजेटको कुरा गरिरहँदाखेरि बजेटमा सबै कुरा सम्बोधन नहुन पनि सक्छन्, तर हाम्रो नीति कार्यक्रमले साहित्य क्षेत्रलाई सम्बोधन गर्ने कुरा बोलेको छ र हामी बिचमा कार्यपालिकाबाट डिसिजन गरेर अरू बेला पनि कुनै कार्यक्रम, विविध कार्यक्रमबाट पनि साहित्य क्षेत्रमा कतिपय कुराहरू हामी साहित्य क्षेत्रमा के गर्ने भन्ने कुरामा अनभिज्ञता पनि हुन्छ। हाम्रो ध्यान सबभन्दा पहिले जनताहरूले चाहिँ बाटोघाटोको निर्माण, बिजुलीका कुराहरू, विद्यालयका कुराहरू, भवनका कुराहरू, कृषकहरूकोले पाउने सेवा सुविधाका कुरा जोडिएको हुनाले पनि यो कार्यक्रमै भनेर साहित्यमा भनेर निश्चित बजेट नभए पनि यो बजेटलाई कुनै न कुनै रूपबाट हामीले सम्बोधन गर्ने गरेका छौँ। त्यसकारण पनि यो रातो किताबमा के कुरा आउँछ आउँदैन भन्दा भन्दा पनि हामी नेतृत्वकर्ताले त्यसको मतलब फेरि हामीलाई के रहर लाग्छ के मन लाग्छ त्यो गर्दै आएका छौँ भन्ने कुरा होइन, तर साहित्य क्षेत्रमा केही न केही गतिविधिहरू भइरहेका छन्। र मेरो अर्को आग्रह पनि छ, र जहिले पनि सरकारले हामीलाई साहित्य क्षेत्रमा कुनै कार्यक्रम गर्नका लागि बजेटको कुरा मात्रै पनि होइन, त्योभन्दा स्थानीय तौरबाट गरिने कुराहरू पनि, प्रयत्नका कुराहरू पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछन्। जुन गतिविधि अहिले पातलेपानी साहित्य प्रतिष्ठानले गरिरहेको छ, यद्यपि हतुवागढी कला साहित्य प्रतिष्ठानले यो काम गर्नु पर्थ्यो, तर पनि व्यक्तिगत अथवा अन्य यसमा लागेका समितिका साथीहरूको पनि व्यस्तताले गर्दा यो नभइरहेको छ। तर हतुवागढी गाउँपालिका एउटा साहित्यिक क्षेत्रका यहाँ एउटा उर्वर भूमि पनि हो र यसबाट पनि हामी केही न केही गर्न चाहिरहेका छौँ। त्यसले गर्दाखेरि विविध कार्यक्रमहरूबाट हामीले भोलि पनि यस्ता सानातिना साहित्य कार्यक्रमहरू चाहिँ ठुल्ठुला कार्यक्रम गर्न सक्दैनौँ, तर एउटा यो अवसरहरू दिने कुरा चाहिँ गाउँपालिकाको आफ्नो नीति कार्यक्रममा रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
औ म यता साहित्यकार देवान किराँतीतर्फ फर्किन चाहे। हतुवागढीको पहिचान पर्यटन र साहित्यको भूमिकामा आज उभिरहँदा हजुरको विचारमा चाहिँ पर्यटनलाई साहित्यले चिनाएको छ कि साहित्यले पर्यटनलाई चिनाएको छ?
धन्यवाद छवि नवीनलाई, यहाँहरू सबैलाई सेवा नमस्कार। यो पर्यटनमा साहित्यको भूमिका भन्ने एउटा टपिक हो। यो बडो गाह्रो कुरा हो। यो कस्तो हुँदो रहेछ भने साहित्य र पर्यटन एकअर्कामा कसरी परिपूरक हुन्छ भन्ने कुराहरूलाई जोड्न निकै भूमिका बाँध्नुपर्छ। अब साहित्यले पर्यटनलाई चिनाएको छ कि पर्यटनले साहित्यलाई चिनाएको छ भन्ने हो। पहिलो कुरो त पर्यटन नै भइसकेपछि मात्रै साहित्य आउने हो त्यहाँभित्रको। हामी दुई तरिकाले हेर्न सक्छौँ यसलाई। साहित्यले पर्यटनलाई कसरी टेवा गर्यो अथवा साहित्यले पर्यटनलाई अथवा पर्यटनले साहित्यलाई, यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने लेखेर गर्यो कि लेखकबाट गर्यो भन्ने हुन्छ। हामी अहिलेको अवस्थामा यसरी ठाउँ ठाउँमा हतगढी जस्तो आएर लेखकहरूले आएर साहित्यकारहरूले आएर यो ठाउँको भूमिकालाई हेरेर समाजलाई हेरेर लेख्ने एउटा लेख, एउटा पर्यटन, त्यो बारे लेखिएको पर्यटन। तर अर्कै त्योभन्दा अर्को बृहत् पर्यटन हुन्छ, त्यो चाहिँ साहित्यकारले बनाएको पर्यटन। त्यो हाम्रो अहिलेको अवस्था होइन नेपालको। त्यो चाहिँ के हो भन्नु खोजेको भने जस्तै देवकोटाको जन्मघर जहाँ छ त्यो देवकोटाले बनाएको, साहित्यले बनाएको पर्यटन हो।
हामी सेक्सपियरको घर हेर्नको लागि विश्वभरिका मान्छे पुगेर बस्छौँ, त्यहाँ पुग्छौँ र एक क्लिक फोटो लिएर। त्यो साहित्यले जन्माएको पर्यटन हो, त्यो चाहिँ साहित्यकारले जन्माएको पर्यटन हो। हाम्रो अवस्था यहाँ होइन। त्यो हतुवागढीमा चाहिँ हामीले आएर, साहित्यकारहरूले आएर यो ठाउँको बारेमा लेखिने साहित्य हो पर्यटन। यहाँको स्थिति चाहिँ, हाम्रो स्थिति चाहिँ। र त्यो भूमिका चाहिँ लेखकहरूले के हो भने कविहरूको भूमिकाबाट साह्रै धेरै सफल हुँदैन, कविताहरू अर्कै तरिकाले जान्छन्। तर यहाँको स्थानीयताको लागि लेख्नको लागि यहीँका लेखकहरूले जति बुझेका छन्, यहाँका बसेका मान्छेहरूले जति बुझेका छन्, बाहिरबाट आएर त्यति बुझ्न सक्दैन र उसले त्यति लेख्न पनि सक्दैन। त्यसकारण हामी बाहिरबाट आएर कविताको लागि लेख्ने, अर्कै लेख्ने, के लेख्ने भन्दा यहीँकै साथीहरूले बढी भूमिका निभाउनुपर्छ। र लेखकहरू चाहिँ एउटा किसिमको पर्यटन साहित्य अर्कै तरिकाले लेखिराख्ने साथीहरू पनि छन्, जसलाई यहाँ ल्याएर, यो ठाउँमा ल्याएर घुमाउन आवश्यक छ। तपाईँहरूले सिधा भनौँ न, अमृत भातगाउँले जस्ता साथीहरू जसले पर्यटनकै लागि साहित्य लेखिरहेका छन्, यो नेपालको राम्रो राम्रो ठाउँमा गएर अमृतले टन्न लेखेका छन्, त्यो एउटा पहिचान हो। अहिले पछिल्लो समय आएर दीपक सापकोटाले पनि राम्रो कभर गरिरहेका छन् त्यो कुराहरूलाई। र हाम्रो भोगिराज चामलिङले पनि ऐतिहासिक रूपमा साहित्य गरिरहेका छन्, जो पर्यटनको लागि नै हो, यो ठाउँको लागि। ती मान्छेहरूलाई यो गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूले निमन्त्रणा गरेर एक दिन दुई दिनको स्टे गराएर लेख्न लाउने हो भने चाहिँ पर्यटनले साहित्यलाई तान्छ। त्यहाँदेखि चाहिँ साहित्यकारलाई पनि हुकास्छ र यो ठाउँको पर्यटन पनि के हो भन्ने कुरो त्यसरी चाहिँ लेखिन्छ। कविहरूबाट सिधा कुरामा साह्रै सम्भव हुँदैन, किनभने कविहरूको बहकै अर्कै हुन्छ, निश्चित भूगोल बसेर लेख्दैन उसले, अर्कै उडानमा लेख्छ। तर पर्यटनकै लागि लेखिने साहित्य चाहिँ यहीँको माटो, यहीँको भूगोल, यहीँको रहनसहन, यहीँको सबै कुराहरू लेखिएर लेखिने साहित्यकार हुन्छ। जस्तै मैले त्यस्ता नामहरू दिएँ, थुप्रै नामहरू छन् नेपालमा जो त्यो काम गर्न सक्छ। हाम्रो अध्यक्षज्यूलाई यो काम गर्न सके कुनै बेला गर्नु होला भन्ने मेरो अनुरोध हो है। धन्यवाद।
धन्यवाद देवान किराती दाई। म यतै फेरि फर्किन चाहे गाउँपालिका अध्यक्षतर्फै। स्थानीय विषयको पाठ्यपुस्तक पनि सायद हतुवागढीले निकालेको हुनुपर्छ या पर्दैन, त्यो म यहाँबाटै पाउनेछु। यदि स्थानीय विषयको पाठ्यपुस्तकमा स्थानीय सर्जकहरूको लेख रचनाहरूलाई चाहिँ समावेश गरिएको छ कि छैन, मैले अध्यक्षज्यूलाई सोध्न चाहेँ।
धन्यवाद। हाम्रो हतुवागढी गाउँपालिकाले स्थानीय पाठ्यक्रम लागू गरेको छ र स्थानीय पाठ्यक्रममा हाम्रो हतुवागढी भन्ने नै विषयको रूपमा छनौट गरिएको छ र हाम्रो हतुवागढी भन्ने भित्रबाट हामीले दिन खोजेको कुरा चाहिँ हतुवागढीको विगतको इतिहास, यहाँका संस्कार संस्कृति, यहाँका पर्यटकीय ठाउँहरू, सांस्कृतिक स्थलहरू, यहाँका जनजीवन लगायतका कुराहरूलाई नै जोड्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो पाठ्यक्रम लागू चाहिँ गरेका छौँ। तर अहिलेसम्म यो पाठ्यक्रम निर्माण गर्ने कुरा यो भने जस्तो सजिलो विषय रहेनछ। मूलत यसको लागि विशेषज्ञता पनि चाहिँदो रहेछ र गाउँमा विशेषज्ञताको कुरा चाहिँ अलिक गाह्रो रहेछ। होइन, गाउँको विशेषज्ञ कसलाई मान्ने, जो शिक्षण पेसामा हुनुहुन्छ उहाँहरू आफै विशेषज्ञ हो, तर पनि त्यो विषयसँग सम्बन्धित भएर इतिहाससँग खोजी गर्ने कुराहरू र हामी जनप्रतिनिधिहरू सबै कुराको अभिभावक भए पनि हामी पनि त्यो सबैको ज्ञानको हामीमा अभाव हुँदो रहेछ। त्यसले गर्दा यो पाठ्यक्रम बनेको छ र त्यो अनुरूप पढाइ पनि भइरहेको छ, तर अहिले त्यसको लागि पाठ्यपुस्तकहरू तयार गर्ने कुराहरू हामीले बजेटको व्यवस्था गर्छौँ, तर हाम्रो बजेट सीमित हुन्छ र त्यो सीमित बजेटबाट हामीले बाहिरको विशेषज्ञ ल्याएर बनाउन सक्ने कुरा पनि अलिक गाह्रो रहेछ। स्थानीय शिक्षकहरूलाई नै त्यसको कामको जिम्मा दिने हो भने अब स्कुलबाट पनि गुणस्तरीय पठन पाठनको कुरा हाम्रो पढाइमा ह्याम्पर भयो भन्ने कुरा आएको हुनाले पनि हामीले गर्न सकिरहेका छैनौँ। तर अहिलेसम्म लाग्छ यहाँका केही महत्त्वपूर्ण धार्मिक स्थलहरू, यहाँको गढीको सन्दर्भमा, यहाँका जात जातिहरूको संस्कार संस्कृतिहरूको सन्दर्भमा चाहिँ केही न केही पढाइ चाहिँ भइरहेको छ र यसलाई हामीले त्यो ढङ्गले अब आगामी दिनमा चाहिँ गर्नुपर्छ भन्ने लागेको छ। तर यो कतिपय कुराहरू चाहँदा चाहँदै पनि हाम्रो काबुमा, हाम्रो क्षमतामा पनि त्यो पहुँचमा नहुँदो रहेछ। यो चाहिँ कहिले कहिले हामीले चाहिँ अब यो स्थानीय सरकारमा गर्न खोजेका कुराहरू पनि गर्न नसकिएका एउटा कटु एउटा हाम्रो मतलब त्यो समीक्षा पनि छ होइन। त्यो रूपमा पनि हामीले चाहिँ यस्ता कुराहरूलाई आगामी दिनहरूमा र कम्तीमा पनि हतुवागढीभित्र भएका सबै कुराहरूलाई हामी मतलब विभिन्न विषयहरूमा ज्ञान विज्ञानका कुराहरू, गणितका कुराहरू नेपालीमा अथवा हामी सामाजिक शिक्षामा या अरू अङ्ग्रेजीमा धेरै कुराहरू सिक्न खोज्छौँ, तर हामी आफ्नो बारेमा हामी आफैले पनि त्यो एउटा वातावरण बनाउन सकिरहेका छैनौँ र हाम्रा अहिलेका पछिल्लो पिँढीहरू वास्तवमा कतिपय यस्ता कुराहरूदेखि अनभिज्ञता भएर चाहिँ अलिक बाहिरको कुरा धेरै जान जस्तो हुने, आफ्नो ठाउँको बारेमा थाहा नहुने, आफ्नो संस्कार संस्कृति, आफ्ना रैथाने के कुराहरू हामीसँग राम्रा चिजहरू छन् त्यो उजागर हुन पनि सकिरहेको छैन। त्यसले गर्दा यो पाठ्यक्रमभित्र हामीले चाहिँ स्थानीय पाठ्यक्रम, अब यो पाठ्यक्रमको कुरा गर्दै गर्दा पनि कतिपय अभिभावकहरूले चाहिँ होइन अहिले यहाँको स्थानीय कुरा हामीले देखेकै जानेकै सुनेकै छौँ नि, हाम्रो केटाकेटीहरूलाई चाहिँ कम्प्युटरको कुरा पढाउनु पर्यो, अङ्ग्रेजी भाषाको कुरा पढाउनु पर्यो, अरू कुरा पनि आउँछ होइन। त्यसले गर्दाखेरि यस्तो अलिकति दुविधा पनि छ। त्यसले गर्दा हामीले चाहिँ अब तर पनि हाम्रो गाउँपालिकाले चाहिँ स्थानीय पाठ्यक्रममा हाम्रो हतुवागढी भन्ने पाठ्यक्रम चाहिँ होइन त्यो विषयसँग सन्दर्भित रहेर खोजी गरिरहेका छौँ।
मैले सोध्न चाहेँ फेरि हतुवागढीमा जम्मा 9वटा वडा रहँदै गर्दा यसको बागडोर तपाईँले सम्हालिरहनु भएको छ, तर पनि हामीले चाहिँ जुन हतुवागढी एउटा जुन पाठ्यक्रम छ भन्नुभयो, त्यो पाठ्यक्रममा चाहिँ यहाँकै माटो, यहाँका 9वटा वडामा त विभिन्न क्षमता भएका, विभिन्न प्रतिभा भएका व्यक्तित्वहरू हुनुहुन्छ नि त। जस्तै साहित्यिकै कुराहरू गर्ने हो भने पनि त हतुवागढीमा रहनुभएका थुप्रै साहित्यकारहरू हुनुहुन्छ नि त। त्यो बुकमा चाहिँ यहाँका साहित्यकारहरूको कविताहरू छापिनुपर्छ, लेख रचनाहरू छापिनुपर्छ भन्ने मान्यता हो क्या त्यो। किनभने त्यो स्पेसल अरू बुक त हामीले पढेका हुन्छौँ, तर मेन हतुवागढी त भने यही ठाउँको लागि भएको चाहिँ यही ठाउँका व्यक्तित्वहरूको सृजना रचनाहरू इतिहासहरू चाहिँ दस्तावेजीकरण हुनुपर्छ। जहिले हामीले पहिलाका पहिला बुकहरू पढिरहेका छौँ, त्यो पहिलाका त्यस्तै व्यक्तिहरूले त गर्नुभएका उहाँहरूको कृतिहरू त आज हामीले पढिरहेका छौँ नि त उदाहरण दिएर हो। त्यही चाहिँ उहाँको अब आउने पुस्ताहरूलाई चाहिँ त्यो एउटा दस्तावेजीकरण हुन्छ। यसको लागि चाहिँ यहाँहरूको पहल चाहिँ अब के हुनेछ त? यो 2 वर्षको अब समय छ, यसको लागि चाहिँ यहाँको अब के योजना रहनेछ त?
जरुर यो मैले अघि पनि भने कि यहाँ भएका संस्कार संस्कृतिहरू र यहाँका हरेक क्षेत्रमा, त्यो साहित्यको क्षेत्रमा मात्रै होइन, यहाँ हिजोको राजनीतिक क्षेत्रमा, यहाँका विकास निर्माणको क्षेत्रमा या अरू खाले विशेषता भएका पनि अग्रजहरू हुनुहुन्छ। त्यसो हुनाले अब यो पाठ्यक्रम बनाउँदै गर्दाखेरि चाहिँ सकेसम्म यहाँका हिजो जो बितिसक्नुभयो हाम्रो पूर्वजहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो समय कालखण्डमा यो हतुवागढी गाउँपालिका अहिले बनेको छ, हिजोका साबिका गाविसहरू सबैका ठाउँहरू जुन थिए त्यो ठाउँलाई अलिअलि बनाउने आफ्नो पालामा केही न केही योगदान गरेका व्यक्तित्वहरूको पनि कुरा राख्नुपर्छ भन्ने पनि हाम्रो सोच हो। त्यसमध्ये पनि अब साहित्य क्षेत्रमा उहाँहरूले मतलब कलम चलाएका, उहाँहरूले गरेका योगदानहरूलाई पनि सम्झिँदै उहाँहरूका त्यस्ता राख्न योग्य विषयहरू पनि सायद त्यहाँ राखिनुपर्छ। यो कुरामा त हामीले कुनै कन्जुसाइ गर्नुपर्छ। तर मैले अघि नै भने यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ हामी कहाँ अलिक कठिनाइ छ। त्यसले गर्दा तर नितान्त हामीले यो विभिन्न कार्यक्रम गरेर पनि वास्तवमा यहाँका साहित्य सर्जकहरूलाई अथवा प्रतिभाहरूलाई चाहिँ जुन एउटा अवसर दिनुपर्छ भन्ने कुरासँग जोडिएको हुनाले पनि होइन त्यसलाई चाहिँ अझ विद्यालयहरूमा त्यो कुरालाई चाहिँ स्थानीय पाठ्यक्रमको विषयवस्तु बनाएर राख्ने कुरामा हाम्रो गाउँपालिकाको प्रयत्न रहन्छ।
धन्यवाद अध्यक्षज्यू। अब म एउटा साहित्यकारतर्फ फर्किन चाहेँ। हामीले थुप्रै हेऱ्यौँ, थुप्रै पाठ्यक्रमहरू पनि हामीले थुप्रै पालिकाहरूले निकालेको पनि हामी देखेका छौँ। यसमा चाहिँ के के कुरा एउटा साहित्यको नजरले हेर्दा चाहिँ के के कुरा समेट्नु पर्थ्यो र के के कुरा छुटिरहेका छन्, एउटा साहित्यकारको नजरले चाहिँ बताइदिनुहोस् न।
अब यो साहित्यिक पाठ्यक्रम भने चाहिँ के हो भने नि, कसरी लिने भन्ने कुराहरू। भोजपुर आफैमा पनि यो देशको एउटा ऐतिहासिक ठाउँ, त्यसको पनि हतुवागढी सबैभन्दा केन्द्र। किराँतकालीन समयमा जुन यो राज्यलाई हटाउनको लागि जुन माथिबाट यो केन्द्र ताकेर आयो, हतुवागढीमा सबैभन्दा बढी प्रतिरोध भएको ठाउँ हो। त्यस्तो गढी हो जो किराँतकालमा पनि यो गढीको ऐतिहासिक दस्तावेज सङ्घर्ष र प्रतिरोधको केन्द्र मान्ने ठाउँ हो हतुवागढी हामीले पढेका। यसलाई पाठ्यक्रममा नगरमा मात्रै होइन क्या, सक्दा यो देशको केन्द्रीय सरकारको केन्द्रीय पाठ्यक्रमै पढिनुपर्ने ठाउँ हो यो, प्रदेशको मात्रै पनि होइन। र इतिहासलाई हेर्ने हो भने हामी हतुवागढीलाई विभेदका धेरै कुराहरूले छोडेर लगेका छन् पाठ्यक्रममा। त्यो क्रमलाई समेट्नको लागि सबैभन्दा ठुलो भूमिका त लेखकहरूले जे लेखे पनि त्यसलाई समेट्न चाहिँ फेरि पनि राजनीतिको बाटै अपनाउनुपर्छ।
पाठ्यक्रम निर्माणमा पनि अहिले त्यही कुरा आइरहेका छन्। हतुवागढी साँच्चै नै इतिहासलाई हेर्ने हो भने हामी साह्रै थोरै पढिएका, यहाँको स्थानीय अध्यक्षज्यूले भन्नुभयो, यहाँको स्थानीय भाइ बहिनी केटाकेटीहरूले त सबै थाहा छँदैछ नि। यो थाहा पाइरहेको कुरालाई नेपालको इतिहासमा दर्ज गर्नको लागि नेपाल सरकारले नै पाठ्यक्रमको हिसाबमा यो काम यहाँबाट यो जानुपर्ने हो। खास चाहिँ हतुवागढी चाहिँ त्यति हो। हामीले त त्यो पाठको साना साना टुक्राहरूमा पढेका हतुवागढी हुन्, हामीले खोजेर मात्रै पछि पढेका, नत्र यसको बृहत्तर रूपलाई पढ्नको लागि हतुवागढी एउटा डल्लै पाठ्यक्रम निर्माण हुन सक्छ, किनभने यो यति ऐतिहासिक ठाउँ हो कि यहाँको अब सिधै भनौँ न भोजपुरमा यतिखेर नेपाल सरकारको भोजपुरको है, भोजपुरबाट नेपाल सरकारको यो साहित्य, कला, सङ्गीत, सांस्कृतिक जे छ नि सबैभन्दा प्रतिष्ठित ठाउँमा भोजपुरका तीनजना मान्छेहरू छन् यतिखेर पनि। प्रज्ञा प्रतिष्ठानमा गोपाल राई सर हुनुहुन्छ, नाट्यकलामा नारद हर्तमशाली हुनुहुन्छ र नेपाल सांस्कृतिक बोर्डमा, नेपाल सरकारको सांस्कृतिक बोर्डमा सायद हतुवाली यहीँ हुनुहुन्छ, चन्द्र हतुवाली यही हतुवागढीका मान्छे हुन्, उहाँ अध्यक्ष हुनुहुन्छ यतिखेर। उहाँहरूसँगको पहलबाट यो बेला नेपाल सरकारको कुनै पनि पाठ्यक्रममा, केन्द्रीय स्तरको पाठ्यक्रममा जो देशभरि पढिन्छ, विदेशमा पनि नेपाली पढ्नेहरूले पढिन्छ, इतिहासको किताबमा दर्ज गर्न पठाउनको लागि पहल गर्न सकेदेखि हतुवागढीको जुन आफ्नो पहिचान हो त्यसले प्राप्त गर्न सक्थ्यो भन्ने मलाई चाहिँ लाग्छ पाठ्यक्रमको हिसाबमा चाहिँ।
धन्यवाद कवि देवान किराँतीज्यू। म अध्यक्षतर्फै फर्किन चाहे। उहाँले एउटा सुझाव पनि दिनुभएको छ, जसले हतुवागढीकै भोजपुरको माटोबाट नै ती तीनजना एउटा माथिल्लो लेभलमा हुनुहुन्छ, सबै हुनुहुन्छ, जसले दस्तावेज एउटा इतिहास जुन लेख्ने ठाउँमै हुनुहुन्छ भने अब त्यहाँ थोरै सपोर्ट भनेको राजनीतिक कर्मीकै रह्यो, पहल रह्यो भने अब हतुवागढीको माटोमा पनि एउटा महत्त्वपूर्ण व्यक्तित्व नै हुनुहुन्छ। र विगतमा अहिले पनि फेरि सांसदमा पनि यो ठाउँको धेरै नेताहरू हुनुहुन्छ, माथि शेरधन राईज्यू यहीँबाट हुनुहुन्छ, विगतमा पनि जित्नुभएको, र अहिले पनि यहाँ सुदन किराँतीज्यू यहीँबाट हुनुहुन्छ भने अब कहाँ चाहिँ हामी चुक्यौँ अध्यक्षज्यू?
हजुर, हाम्रो देवान किराँतीज्यूले जुन एउटा महत्त्वपूर्ण सुझावको रूपमा पनि राख्नुभयो र कहिले कहिले लाग्छ कस्तुरीले आफ्नै नाभिमा बोकेको होइन सुगन्ध थाहा नपाएर दौडे जस्तो हामी पनि यस्तो कुरादेखि अलिक पछाडि नै छौँ भन्ने लाग्छ। र जहाँसम्म यो स्थानीय पाठ्यक्रमको कुरा होइन, यो चाहिँ राष्ट्रिय पाठ्यक्रममै राखिनुपर्ने कुरा हो भन्ने कुरामा वास्तवमा जुन देवान किराँतीज्यूले राख्नु भएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु उहाँलाई। कहिले कहिले हामीले के गर्नुपर्छ भन्ने कुराको पनि हामीलाई सबै कुरा राम्रो गरे जस्तो लाग्छ, तर कतिपय कुराहरू हाम्रो ध्यान दृष्टिमा, हाम्रो कार्यक्रममा, हाम्रो योजनाहरूमा पर्दा रहेनछन् र यसको लागि हामी होइन जुन विशिष्ट व्यक्तित्वहरू पनि छ, उहाँहरू हुनुहुन्छ, हुँदाखेरि अब उहाँहरूले पनि अब सायद कहिले कहिले यस्तो कुरा गर्नुपर्छ भनेर अब सुझाव राख्न उहाँहरू पनि भ्याउनुहुन्न। हामी पनि के गर्नु पर्यो होला सोध्न यो हाम्रो बिचको एउटा समस्या पनि होला र यसलाई अब अलिकति यही आजकै कार्यक्रमदेखि जुन उठाउनु भएको छ, सायद यो कुरा कुनै सामाजिक माध्यमबाट उहाँहरूले पनि सुन्नुहुन्छ। फेरि पनि होइन यसलाई हामीले अरू ढङ्गले पनि गाउँपालिका तर्फबाट पनि यसको नेतृत्वकर्ताको हिसाबले यहाँको गाउँपालिकाको नेतृत्वको हैसियतले म त्यो कुरालाई पनि अगाडि बढाउने पनि प्रतिबद्धता अथवा जाहेर गर्न चाहन्छु। र जहाँसम्म हतुवागढीको पालिकाको नाम त हतुवागढीमा किराँतहरूले राज्य गरेको ऐतिहासिक नामबाट भयो भनेका छौँ र हतुवागढीको नाम लिँदै गर्दा हतुवागढीमा राजाहरू कसले कति वंश कहिलेसम्म राज्य गरे भन्ने कुराहरूमा पनि हामी केही कुरामा अल्मलिएका छौँ। यो सत्य कुरा पनि फेरि मैले यहाँ भन्नुपर्छ। त्यसै हुनाले हामीले गत बृहत हतुवागढी महोत्सवको सन्दर्भमा 2081 साल मङ्सिरको 25 गते चाहिँ हामीले पालिका गानसहित हामीले हतुवागढी इतिहासमा हतुवागढी भन्ने विषय चाहिँ एउटा के हो त, हतुवागढीको इतिहासको हामीले अब पाठ्य पुस्तक त राख्ने भन्छौँ, पढाउन लगाउने भन्छौँ, के कुरा हो त? हामी सत्यको नजिक त पुग्नुपर्छ। इतिहास कतिपय कुराहरू अपुरो हुन्छ, खोजिँदै जान्छन्, तर पनि हाम्रो इतिहासहरू कतिपय कुराहरू चाहिँ हाम्रो मौखिक भनाइमा रहेका छन् होइन। यहाँको अन्तिम राजा को थिए होइन भन्ने नाममा पनि केही विवाद छ। त्यसो हुनाले यो विषयहरूमा चाहिँ टुङ्गो लगाउनको लागि चाहिँ हाम्रो यहाँको एउटा शैक्षिक क्षेत्रको धरोहरको रूपमा हामी लिन्छौँ। सामाजिक एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ ईश्वरमान राईको अध्यक्षतामा चाहिँ उहाँको संयोजकत्वमा एउटा कार्यदल पनि बनाएका छौँ होइन। त्यसो हुनाले त्यसले केही एउटा प्रतिवेदन पेश गरेको छ र त्यसलाई फेरि हामीले थप मतलब केही समयको लागि चाहिँ उहाँहरूलाई अध्ययन गर्ने, किन इतिहासमा हतुवागढी भन्ने शीर्षकै छ, किनभने हामी जहाँ उभिएका छौँ त्यो कुराको बारेमा हामीले अल्प ज्ञान छ, तर त्यही कुरा सबै जान्यौँ जस्तो लाग्दो रहेछ र हामीले भनेको कुरा चाहिँ भोलि होइन अप्रमाणित पनि हुनसक्छ। त्यसले गर्दाखेरि हतुवागढीको इतिहासको सन्दर्भमा होइन यहाँका सबै समग्र कुरालाई र यहाँको राज्यमा राजा को थिए, अन्तिम राजा को थिए होइन, यहाँ राईहरू राजा थिए होइन, मतलब वालाङ वंशका थिए भन्ने कुरा पनि छ, होइन यहाँ सिवाङ वंशका पनि थिए भन्ने पनि कुरा। यसरी त मतलब फरक फरक जो जो जुन जुन वंशका छौँ हामी, विभिन्न मतलब जात जातिहरू छौँ, विभिन्न थरका छौँ, हामीले आफ्नो वंश चाहिँ राजा थियो भनेर मात्रै त भएन नि, त्यो प्रमाणित पनि हुनु पर्यो। त्यसो हुनाले पनि यहाँको अन्तिम राजा कति कुन कुन कति वर्षसम्म शासन गरे भन्ने कुरा लगायतका अन्य कुराहरूलाई पनि यहाँका विभिन्न रैथाने ठाउँ नामका कुराहरू पनि छन्, अहिले ती कुराहरू बिग्रिँदै गएका छन्। यी सबै कुराहरूलाई एउटा गाउँपालिकालाई चाहिँ एउटा राय दिनको लागि एउटा मतलब कार्यदल हामीले अध्ययन कार्यदल पनि बनाएका छौँ। त्यसले एउटा प्रारम्भिक खालको प्रतिवेदन पनि पेश गर्नुभएको छ। त्यसो हुनाले यो विषयमा जुन हाम्रो यहीँको स्थानीय चन्द्र हतुवाली अहिले राष्ट्रिय नाचघरको अध्यक्ष हुनुहुन्छ, त्यसो हुनाले उहाँ पनि त्यो समितिभित्र उहाँलाई हामी समेटेका छौँ, उहाँले पनि यो चासो गर्नुभएको छ। त्यसो हुनाले यसलाई हामीले काम चाहिँ सुसुप्त गरिरहेका छौँ। तर आज भन्ने एउटा मौका मिल्यो कि हामीले कुनै ठाउँमा गएर कार्यक्रम जाँदाखेरि त हामी जे कार्यक्रम छ त्यसको बारेमा मात्रै बोल्छौँ, यो सबै कुरा बोल्न भ्याइन्न पनि। तर हतुवागढी गाउँपालिका एउटा ऐतिहासिक नामसँग प्रदेश जिल्लाकै एउटा महत्त्वपूर्ण किराँतहरूको ऐतिहासिक गढी भएको ठाउँ, त्यसपछि यो प्रदेशको र अझ राज्यकै पनि होइन एउटा केन्द्रकै पनि एउटा ध्यानमा पुग्नुपर्ने पाठ्यक्रममा समावेश गर्नुपर्ने विषय, तर त्यसको उठान त हामीले नै गर्ने होला। र हामीले यो चाहिँ अलिक माथिल्लो सम्बन्ध पुरातत्व विभागसँग र केन्द्रका इतिहासकारहरूसँग पनि त्यो अध्ययन कार्यदलले चाहिँ समन्वय गरेर अरू ठाउँको गढीको पनि अध्ययन गरेर एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा चाहिँ दिने र यसलाई हामीले यो गाउँपालिकाले चाहिँ प्रकाशन गरेर त्यसलाई चाहिँ त्यसको आधारमा चाहिँ पाठ्यक्रमहरू स्थानीय बनाउने भनेको हुनाले पनि केही कुराहरू अहिले पनि कतिपय विद्यालयका प्रहरहरू आउनुहुन्छ, शिक्षक आउनुहुन्छ र हामीले सोध्नुहुन्छ कि म गाउँपालिका अध्यक्ष भएको हुनाले हामीले के भनेर पढाउने अध्यक्ष भनेर मैले यो पढाउनुहोस् भनेर मैले आफ्नो व्यक्तिगत राय दिने होइन, होला कुनै राय दिउँला, तर पनि एउटा त्यो अध्ययन कार्यदलले दिएको राय त्यहाँ विज्ञहरू हुनुहुन्छ, स्थानीयहरूले सबैले समेटिएको छ होइन। त्यसो हुनाले त्यसबाट चाहिँ हामी अगाडि यो कुरालाई चाहिँ अलिक बढाउन सजिलो पनि हुन्छ, त्यसको आधार हामी तयार गर्ने काममा लागिरहेका छौँ।
धन्यवाद अध्यक्षज्यू। फेरि पनि मैले थोरै प्रश्न सोधिहालेँ। जसले एउटा हतुवागढी एउटा पर्यटन क्षेत्र पनि भनिन्छ, तमाम अहिले हेरिरहनु भएको छ, देश विदेशबाट चारैतिरबाट हेरिरहनु भएको छ र हतुवागढीको यो 3 दिने महोत्सव पनि एउटा विश्वमा एउटा देशव्यापी रूपमा एउटा चर्चाको विषय रहेको छ। यी विषयमा आज हामी छौँ। यदि पर्यटन हतुवागढीमा पर्यटनले चाहिँ एउटा पहिचानलाई कसरी चिनाएको छ होइन, ती विषयमा हामी पुग्नै पर्ने ठाउँहरू के के छन् हतुवागढीमा हामी आउँदै गर्दाखेरि चाहिँ घुम्नै पर्ने ठाउँहरू चाहिँ के के छन्, त्यस्ता संस्कृतिहरू के के छन्, यी कुराहरू चाहिँ स्पष्ट पारिदिनुहोस् न जो आउन चाहनेहरूको लागि।
हजुर, हामी हतुवागढी गाउँपालिकाको एउटा दूरदृष्टि एउटा हाम्रो स्लोगान पनि छ, समतामूलक समाज, समुन्नत हतुवागढी, कृषि उद्यम, पर्यटन पूर्वाधार र प्रविधि। यो कुरालाई हामीले टेकेर काम गरिरहेका छौँ र त्यतातिर लक्षित छ। र यसमध्ये पनि जस्तो अहिले यो जुन कार्यक्रम भइरहेछ यो हतुवागढी बृहत साहित्य उत्सव 2082 भनेर, र यस अन्तर्गत चाहिँ यो आजको जुन विषय टपिक्स चाहिँ यो पातलेपानी साहित्य प्रतिष्ठानको एउटा ठाउँमा भइआएको छ, अत्यन्तै सान्दर्भिक विषय, सान्दर्भिक ठाउँमा सान्दर्भिक बेलामा यो कुरा गरिरहेका छौँ। र हतुवागढी गाउँपालिकाले आफ्नो स्लोगनमै पर्यटनलाई पनि प्रमोट गर्ने भन्ने कुरा हिजोदेखि अहिलेसम्म गरिआएको छ। यसका विभिन्न आधारहरू पनि छन्। एउटा त हतुवागढी आफैमा ऐतिहासिक ठाउँ हो, ऐतिहासिक दरबार हो, त्यसै हुनाले यहाँ यसलाई अध्ययन गर्न हेर्न मान्छेहरू आउँछन्। यो पहिलो यो हतुवागढी कहाँ जाने भन्दा हतुवागढीको सबभन्दा पहिलो कुरा मुख्य केन्द्र चाहिँ हतुवागढी नै हो। यद्यपि त्यसको संरक्षण गर्ने, इतिहासका कुराहरू खोजबिन गर्ने कुराहरू केही कुराहरू बाँकी छन् होइन, त्यसलाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यसपछि यो हतुवागढी चाहिँ अहिले भौगोलिक रूपले भन्ने हो भने यो भोजपुर जिल्लाको सुदूर दक्षिणमा छ। अहिलेसम्म पुल पुलेसाहरू बाटोघाटो राम्रो नबन्दै गर्दाखेरि यहाँ आउन अलिक गाह्रो छ। तर हाम्रो विश्वास र हाम्रो लक्ष्य छ कि जतिखेर हाम्रोमा यो पुल पुलेसाहरू बन्दै गरेका पुरा हुन्छन्, बाटोहरू पुरा भइसकेपछि नेपालको खास गरी कोशी प्रदेशको तराईको मतलब राजधानी विराटनगरदेखि लिएर इटहरी धरानदेखि लिएर सबैभन्दा पहिले नजिकमा भेटिने दूरी चाहिँ यो हतुवागढी गाउँपालिका हुनेछ। त्यस मानेमा पनि यो ठाउँमा अब नजिक छ भनेर मात्रै मान्छे आउने होइन, यहाँको एउटा भौगोलिक मनोरम विभिन्न सांस्कृतिक धार्मिक स्थलहरू पनि छन्। त्यसमध्ये अहिले हामी गढीको कुरा मैले गरि नै हालेँ। त्यसपछि त्यही गढीलाई केन्द्र मानेर हामीले अहिले त यो ग्रेटर मुद्दुम ट्रेलको रूपमा कोशी टप्पु, सुनसरीको कोशी टप्पुदेखि बेलका हुँदै हतुवागढी, आमचोक, रामप्रसाद हुँदै ट्याम्के मयु हुँदै यो साल्पा सिलिसोसम्म पुग्ने गरेको एउटा ग्रेटर ट्रेल। यहाँनिर हामीसँग महादेव गुफा वडा नम्बर 1 मा छ। त्यसपछि त्यसलाई लगभग लगभग होइन पोखरातिरको गुफालाई बिर्साउने खालको पनि छ। त्यो गाउँमा भएको हुनाले प्रचार प्रसार छैन, तर त्यससम्म जाने खालको बाटो हामीले धुले बाटो बनाएका छौँ र त्यसलाई केही मर्मत सम्भार गरिरहेका छौँ। त्यस्तै गरी हामीसँग यहाँ नजिकै 100 वृक्ष छ, जहाँ एउटै रुखमा 100वटा वृक्ष भनेर एक खालको त्यो निकै चर्चा परिचर्चा पनि छ। त्यसपछि हामीसँग अलिकति केही तलतिर गएपछि सिङराङको छोकोबेन अवतारी भन्ने चाहिँ निकै चर्चित छ। यो यसकारण चर्चित छ कि हामीले सुनिआएको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा यो अवतारी मन्दिरको सेरोफेरोमा बस्ने मान्छेहरू जो चाहिँ लडाइँमा जानुभयो भारतीय सेनाको रूपमा, गोर्खाली सेनाको रूपमा, विश्वको कुनै पनि ठाउँमा जाँदाखेरि उहाँहरूले मतलब के भन्छ जीवन त्याग्नु परेन। त्यो चाहिँ यो अवतारीलाई उहाँहरूले सम्झिनुहुन्थ्यो अरे र आएपछि पूजापाठ गर्ने, र अहिले पनि त्यो क्रम जारी छ। त्यस्तै गरी हामीसँग नजिकै चाहिँ यतापट्टितिर चमेरे गुफा भन्ने छ होइन, होमताङमा सिमसारा देवी भन्ने ठाउँ छ र यतापट्टि यहाँदेखि लगभग अब जुन ठाउँमा अहिले यो पदमार्ग टुङ्गिन्छ त्यो ठाउँमा चाहिँ दिमालुङ भनेको बोजूले प्रयोग गरेको ठुलो ढुङ्गा छ र त्यहाँ दिमालुङ स्मारक पार्क, दिमालुङ पार्कको हामीले निर्माण गरिरहेका छौँ। यसरी सानातिना साकेमा स्थलहरू, पूजा स्थलहरू प्रशस्तै छन्। यहाँ नजिकै योभन्दा तल फलाम ढुङ्गा, शिला सुत्केरी ढुङ्गा, लुङखिम भनेको ढुङ्गाकै घर जस्तो भएको, लुङथुङ लगभग चाहिँ नि 10 फिट जति अग्लो ढुङ्गा चाहिँ गाडिएको ठाउँ, लुङथुङ जसको ठाउँबाट नामबाट त्यहाँको स्थानीय नामकरण भएको छ। यसरी सानातिना थुप्रै चिजहरू यहाँ छन्। त्यसले गर्दाखेरि पनि हतुवागढीलाई चाहिँ यो पर्यटनमा यी आधारहरूका साथ र मैले भने तराईबाट विराटनगर अथवा धरान इटहरीबाट चाहिँ भोलिको दिनमा 2 नाइट स्टे हुनेसम्मको यो ठाउँमा हामी लोकेटेड छौँ। त्यो भनेको चाहिँ भोलि शुक्रबारको दिन चाहिँ धरान इटहरी विराटनगरमा काम गर्ने, अफिसमा काम गर्ने कर्मचारी साथीहरू चाहिँ शुक्रबारको दिन चाहिँ यहाँसम्म गाडीबाट आइपुग्ने, यहाँको कुनै एउटा त्यतिखेरसम्म होमस्टेहरू होटेलहरू बनिसकेको हुनेछ, त्यहाँ बस्नुहुन्छ शुक्रबार बेलुका। शनिबार दिनभरि यहाँको वरिपरि घुम्नुहुन्छ, शनिबार पनि बेलुका बस्नुहुन्छ र आइतबार उहाँहरू फर्केर अफिस भ्याउने गरी खालको ठाउँमा हामी भएको हुनाले यो चाहिँ भोलि पर्यटनको लागि एउटा हब हुन सक्छ भन्ने कुरा हाम्रो विश्वास छ।
हब हुन्छ भन्दै गर्दाखेरि हतुवागढी गाउँपालिकाले कतिको फराकिलो छाती बनाएको छ नि त, यसलाई लगानी गर्नका लागि, यसलाई प्रवर्धन गर्नका लागि आर्थिक बजेटकै सबैभन्दा ठुलो कुरा आउँछ, यसको लागि चाहिँ कतिको फराकिलो मन बनाएको छ नि?
यो निकै महत्त्वपूर्ण विषय हो, तर मैले अघि नै पनि उल्लेख गरेँ कि यो पर्यटनलाई अलिकति ध्यान नदिएको भए यो जुन हामीले बनाएको पदमार्ग छ यो लगभग हाम्रै गाउँपालिकाको एउटा गौरवको आयोजनाको रूपमा र पछिल्लो पटक अब हामीसँग केन्द्रदेखि आउने बजेट जुन कम हुँदै गएको छ र त्यसले धेरै थोकहरू हामीले बाटोघाटो जनताको अपेक्षा पनि त्यहाँ हुनुपर्ने र अहिले हामीलाई कतिपय देश विदेशदेखि कहिले कहिले खालको उहाँहरूको कम्प्लेन सुझावहरू पनि म देख्छु कि बाटोघाटो बनाउनु छैन, पुल बनाउनु छैन, पदमार्ग बनाएर त्यो धार्मिक ठाउँहरू त छँदैछ नि भन्ने खालको कुराहरू सानो हल्का टिका टिप्पणी पनि म सुन्ने गर्छु। त्यति हुँदाहुँदै पनि हतुवागढी गाउँपालिकाले जुन आफ्नो एउटा नारामा पर्यटन पूर्वाधारको विकास गर्ने भनेको छ, पर्याप्त बजेट छैन। हामीसँग धेरै मनहरू छन्, धेरै योजनाहरू छन्।
हामीले अब हामी आफै डिजाइन इस्टिमेट गर्न नसक्ने भए पनि यो ठाउँमा यो चिज गर्नुपर्छ भन्ने खालका हाम्रा योजनाहरू छन्, तर पनि हामीसँग पर्याप्त बजेट छैन। तैपनि बजेट नभए पनि केही न केही बजेट चाहिँ हामीले व्यवस्था गरेर पर्यटकी सालै पछि हामीले केही न केही यो पर्यटनको क्षेत्रमा कतिपय धार्मिक स्थल मन्दिरहरूको संरक्षण गर्ने कुरा पनि त हो, त्यहाँ भएका महत्त्वपूर्ण चिजहरूलाई जगेर्ना गर्ने कुराहरू, जोगाउने कुराहरू, नन बजेटरी कुराहरू पनि हामीले त्यसलाई कार्यक्रममा राखिरहेका हुन्छौँ। र त्यो ढङ्गले अहिले जस्तो कतिपय ठाउँहरूमा चाहिँ यो रोजगार कार्यक्रम अन्तर्गत चाहिँ पथमार्गहरू पनि सानो ठाउँ ठाउँमा मन्दिर जाने ठाउँहरूमा मान्छेले सहज ठाउँमा त्यो पनि बनाइराखेको छ। त्यसो हुनाले पनि यी यस्ता चिजहरूमा हामीले बजेटको हिसाबले पर्याप्तै बजेट व्यवस्था गरेका छौँ भन्न सक्ने अवस्थामा छैन, तर हाम्रो प्रायोरिटीमा छ।
त अध्यक्षज्यू, म अब कवितर्फै फर्किन चाहे आदरणीय देवान किराती दाइतर्फ। हामी भन्छौँ एउटा विकास चाहिँ एउटा जुन बाटो घाटो मात्र हामी एउटा पर्यटनलाई भित्राउने बाटो भन्छौँ, तर यसो हेर्दाखेरि त्यहाँको संस्कृतिहरूको चाहिँ अलिक ओझेलमा परेको देखिन्छ। जस्तै हतगढीमा आउँदै गर्दा यहाँका संस्कृतिहरू के के छन् त्यो पनि त एउटा पर्यटनसँग जोडिएको हुन्छ नि त। त्यो नजरले हेर्दा र कविको नजरले हेर्दाखेरि चाहिँ, कविको नजरले हेर्दा चाहिँ हतुवागढीको पहिचानलाई कस्तोको भूमिका रहन्छ कविको नजरले हेर्दा?
यो के हो भने नि, पर्यटन अहिले वस्तुगत रूपमा दुईटा कुरालाई हेरिन्छ, एउटा हार्डवेयर निर्माण र सफ्टवेयर निर्माण भनिन्छ है। हार्डवेयर चाहियो कि सफ्टवेयर चाहियो भन्ने यो सांस्कृतिक कुराहरू, यहाँभित्रको पहिचानका कुराहरू, विभिन्न धर्म जातिले मनाउने विभिन्न कुराहरू छ नि, यो चाहिँ समाजभित्रको सफ्टवेयर कुराहरू। सफ्टवेयर बिना केही पनि चल्दैन। तपाईँ हार्डवेयर बनाउनु न, खोल मात्रै बनिन्छ। जब त्यो भित्रको सफ्टवेयर कुराहरू छ नि, भित्रको संस्कृति, त्यो बाँचेन भने बाहिरको हार्डवेयरले केही पनि गर्दैन। तपाईँहरूलाई मैले भन्ने कुरा के हो भने, मैले यता हुँदाखेरि टावर देखिनँ, टावर नबनाउनु होला भन्नु, म सिधा मान्छे हो। त्यसले त्यहाँका स्थानीय संस्कृति बनाएको केही पनि हार्डवेयर चाहिँ आवश्यकता छ, पहिला संस्कृति चाहिँ बाँचिराख्नुपर्छ। कवि लेखक होस् या व्यापारी होस् या राजनीतिक कर्मी होस् या कुनै समाजको कुनै पनि अङ्गबाट केही काम गर्ने मान्छेहरूले जब सांस्कृतिक रूपमा अथवा आफ्नो सफ्टवेयरभित्रको कुराहरू बिर्सन्छ नि, उसको प्रगतिको खोल मात्रै देखिन्छ, केही पनि हुँदैन। त्यो भनेको पहिला संस्कृति बचाइराख्नुहोस्, अनि तपाईँले त्यो बचाउने ठाउँलाई हेर्न सक्ने हार्डवेयर पछाडि निर्माण गर्दै जाने हो। जस्तै अघि म पर्यटनमा जोड्छु, ग्रेटर मुन्धुम ट्रेलको कुरा आइरहेको छ। कोशी टप्पुदेखि बराह क्षेत्र हुँदै आएर चखा हुँदै जाने मुन्धुम ट्रेल हो नि यो त। हामीले बारम्बार पढिरहेका छौँ, भनिरहेका छौँ कि कोशी टप्पु सुरु गरेर बराह क्षेत्र हुँदै यो बनिरहेको हार्डवेयर हो एउटा स्थिति। र यो कति मान्छेहरूले विरोध गरिरहेका छन्, मैले हेरिरहेको छु, तर म त्यो विरोधको पक्षमा छुइनँ। यो आवश्यक छ अत्यन्तै। के हो भने नि, हामीले हत्तगढीमा बेच्ने चिज उहाँले भन्नुभयो नि, पर्यटनको लागि बेच्ने चिज सबैभन्दा बढी चाहिन्छ। त्यो यहाँ यति धेरै छ, त्यहाँदेखि लिएर वर्तमानसम्म ढुङ्गाको आकार बेचेर मात्रै पनि लाग्दो पर्यटन गर्न सकिन्छ। तपाईँले भन्नु न, अहिले अर्जुन महाबाबुज्यूले लालीगुराँस नगरपालिकामा ढुङ्गा ढुङ्गी एक पार्क बनाएर पर्यटनको व्यवस्था गर्यो। म यस्तो सानो सानो उदाहरणहरू हेर्छु क्या। सिक्किम दुई चारचोटि भ्रमण भयो, के जति फल्स भन्छ, के जति डाँडा भन्छ, के जति गुफा भन्छ, के जति भन्छ, गयो। हाम्रो त तिरतिर धारा मात्रै छ फल्सहरू त। न त्यो बगैँचा भनेर लगेको, बगैँचामा त त्यो 40-50वटा बिरुवाको बिउ छ, त्यो पनि बेचिरहेछ, हामीलाई पर्यटक लगाएर बनाएर बेचिरहेछ। क्या के छ हामीसँग? कुन के जति तह भनेर हेर्नु गयो खोलामा, त्यो त हाम्रो भैँसी सुत्ने आल जस्तो पनि छैन, त्यो पनि बेचिरहेछ। झाँक्री फल्स भनेर लग्यो गाडीमा एक घन्टाभन्दा माथि लगाएर गएको, तिरतिर धारा छ, केही पनि छैन, ढुङ्गाबाट झरेको छ, त्यो पनि भन्छ। हामीसँग त हामी त बेच्न नजान्दो रहेछौँ भन्छ कि। दार्जिलिङको रक गार्डन भन्यो, रक गार्डन भन्यो, गएको हेरेको एउटा ढुङ्गा छ जसमा चाहिँ डोरी झुन्ड्याएको छ। तर हामीसँग यो हतपगढीमा यति धेरै कुरा छ जसलाई बेच्न सकिन्छ पर्यटनको लागि। दार्जिलिङमा आएको त्यो अरू सिमाना भन्ने ठाउँमा जङ्गल रहेछ, जम्मा जम्मी त्यो जङ्गलभित्रको लागि फोटो खिच्न जानको लागि पर्यटक यति धेरै छ कि 200वटा गाडी लाइन लागेर बसेको छ, ठाउँ पाएको छैन छिर्न, गेटबाट छिर्न, पैसा तिरेर। के छ यहाँ भनेको ए रुखको फेदमा फोटो खिच्ने हो भन्छ। अनि गाडीमा बाटोमा हेर्दै जाँदाखेरि झ्यालबाट हेर्दै जाँदा मैले त जिस्काएँ पनि, के भन्यो भने यो गाडीबाट माथि रुख देखिँदैन, तल फेद मात्रै देखिन्छ। यो माथिको मान्छेले देखेर भन्छ यो गाडीमा माथिको मान्छे हेऱ्यो भने चाहिँ कति धेरै खाबो गाडेर गएछ, को यो खाबो गाड्ने भने। त्यो ठाउँमा फोटो खिच्नको लागि, बेच्नको लागि पर्यटक बेच्ने हो जम्मा जम्मी त्यति। त्यस्ता ऐतिहासिक ठाउँ जो हतुवागढीमा छ, यहाँ एकै बिहानमा आउन सकिन्छ, एकै बिहानमा यहाँबाट फर्केर आफ्नो कर्तव्य हुन्छ। त्यो सबैभन्दा ठुलो के हो भने हामीले छाँगा, झरना, ढुङ्गा, गुफा बेच्नको लागि पनि हामीसँग भन्दा सबैभन्दा नजिकको बजार इन्डियाको सिमाना बिहार जो क्षेत्र छ, जसको जनसङ्ख्या 13 करोड छ, त्यहाँका मान्छे वार्षिक रूपमा यति धेरै आउँछन् नेपालको यो ठाउँमा। हामीलाई त्यसमा चाहिँ हार्डवेयरको आवश्यकता हो, जम्मा जम्मी हामीलाई सडक मार्गको आवश्यकता हो। त्यो सडक मार्ग सुधार हुने हो भने हतुवागढीले पर्यटनलाई विकास गरेर हतुवागढीलाई आफूलाई सम्भ्रान्त बनाउन सक्ने प्रशस्त ठाउँहरू छ। यो मुन्दुम ट्रेलले अझै ठुलो विकास गर्छ। मैले भने कोशी टप्पुदेखि यो बाटो जुन अहिले बनाइराख्नु भएको छ मुन्दुम ट्रेल चर्चामा आइरहेको छ, राष्ट्रिय योजनामै चर्चामा आएको बाटो हो, यो मार्ग हो। र यसमा स्थानीय रूपमा पहल गरिराख्नु भएको छ उहाँहरूले, अध्यक्षज्यूहरूले, सरकारले, स्थानीय सरकारले। यसको लागि त हामीले त बाहिरबाट गरौँ है भन्ने हो। र सांस्कृतिक रूपमा तपाईँहरूले जे जे छ यहाँभित्रको अनेक जातिहरूभित्र रहेको धार्मिक, पर्यटक, सांस्कृतिक जे जे छन् यी कुराहरूलाई चाहिँ तपाईँहरूले बचाइराखेर सबैभन्दा ठुलो कुरो चाहिँ र स्थानीय रूपमा बसोबास, खानपान जम्मा जम्मी पर्यटक आइसकेपछि आवश्यकता सबैभन्दा सुविधाजनक बसाइ, एक रात बस्नुहोस् कि दुई रात बस्नुहोस् र खाना, त्यसलाई तपाईँहरूले पहल गरिराख्नु भने हतुवागढीको भविष्य त म त भन्छु साँच्चै राम्रो छ पूर्वको क्षेत्रमा।
धन्यवाद दिवान केजीलाई। मैले सोध्न चाहे किनभने तराईको गर्मी छल्दै पहाडको चिसो हावा खानका लागि यो ठाउँमा आउँदै गर्दा चट्ट बेलुका सुत्न केही अगाडि यहाँका संस्कृतिहरूसँग ती पर्यटकहरूलाई भिजाउन पाए, यहाँका विभिन्न समुदायको कल्चरहरू छन् त ती संस्कृतिहरूसँग देखाउन पाए र अर्कै संस्कृति पनि बच्ने, प्रचार पनि हुने, किनभने एउटा यहाँ यो ठाउँको एउटा पहिचान पनि रहने थियो। यसको लागि चाहिँ अब अध्यक्षज्यूले चाहिँ के के पहल गर्नुहुन्छ र के के गरिरहनु भएको छ?
हामीसँग हाम्रो देवान किराँतीज्यूले भन्नुभयो यसको हार्डवेयर पाटा सफ्टवेयर पाटा भने जस्तै अब हामी कहिले कहिले हार्डवेयर पाटातिर अलिक प्राथमिक दिए जस्तो पनि देखिने, अब यो जुन संरचना बनाएका छौँ यो चिज गऱ्यौँ नि त भन्छौँ, तर त्यो भित्र अन्तरभित्र के छन् के पाइन्छन् भन्ने कुरा नै महत्त्वपूर्ण हो। फेरि पनि त्यसमा हामी गम्भीर पनि छौँ, संवेदनशील पनि छौँ। त्यसै हुनाले हामीले यो स्थानीयमा हामी यो अब भोलि पर्यटकहरू आउँछन् भनिरहँदाखेरि होमस्टेहरूको कुरा गरिरहँदाखेरि हामीले अहिलेसम्म त्यो प्रयोग त गरेका छैनौँ, अरूतिरको अलिअलि अध्ययन गरेका छौँ। र अब हामीले यहाँनिर हतुवागढीमा आउँदै गर्दा यो खास गरिकन किराँत राईहरूको बाहुल्यता भएको ठाउँ, त्यसले गर्दा यहाँको किराँत राईहरूको बान्ताहरूको चाहिँ यो लाक्छाम होइन सेमुना सिली भन्छ खास गरी यसलाई, नेपालीमा चण्डी भन्छौँ तर साकेन हो। यसको लागि हामीले अब जस्तो कुनै ठाउँमा चाहिँ हामी अहिले अलिक प्रमोट पनि गरिरहेछौँ। गाउँपालिकाले केही समय अगाडि चाहिँ अब नाच्दै आएको परम्परा छ, तर नयाँ जेनेरेसनलाई चाहिँ हामीले मलाई लाग्छ अघिल्लो कार्यकालमा यो 5-6 वर्षै भयो हामीले साकेन वा सिलीको चाहिँ क्लास पनि चलायौँ र त्यसले गर्दा पछिल्लो पिँढीहरूमा एक खालको उत्साह पनि आयो। त्यसले गर्दाखेरि यहाँ भएका हामी कहाँ खास गरिकन किराँतहरू, त्यसपछि यहाँ तामाङहरू पनि हुनुहुन्छ, नेवारहरू पनि पछिल्लो अलिअलि हुनुहुन्छ, त्यसपछि मगरहरू हुनुहुन्छ, लगायतका क्षेत्रीयहरू अन्य जाति हुनुहुन्छ। यो सबैको संस्कार संस्कृतिलाई बचाउँ र उहाँहरूलाई भोलि त्यो हेर्न आउने एउटा ठाउँहरूमा विकास गर्नुपर्छ भन्ने कुरा हाम्रो योजना नीति कार्यक्रमभित्र छ। र त्यसलाई अहिले हामीले विभिन्न जनजाति महासङ्घ मार्फत चाहिँ बेला बेलामा यसो कल्चर मतलब महोत्सवहरू सानोतिनो गर्ने, प्रतिस्पर्धा गराउने, सम्मान गर्ने कुराहरू छ। र त्यसलाई नै एउटा जगेर्ना गर्ने रूपले भनौँ, सानो रूपमा पनि मैले भन्न चाहन्छु, हामीले विद्यालयहरूमा चाहिँ खास गरिकन प्राविमा नभए पनि निमावि र मावि लेभलमा चाहिँ हामीले मङ्गलबारको दिन चाहिँ स्थानीय विद्यार्थी अरू बेला त स्कुल फर्म युनिफर्मको व्यवस्था गरिएकै छ, गरिएको छ भने त्यहाँ चाहिँ मङ्गलबारको दिन चाहिँ आफ्नो जात जाति अनुसारको वेशभूषाहरू लगाएर आउनुपर्ने, शिक्षक कर्मचारीहरूले लगाएर आउनुपर्ने खालको एउटा नीति बनाएको छौँ। त्यो अनिवार्य छैन, किनभने त्यो बाध्यकारी बनायो भने समस्या हुन्छ, सबैसँग त्यो लुगा कपडा किन्न सक्ने खालको नहोला, त्यसले एउटा अरूलाई चाहिँ देख्दै गर्दा मलाई चाहिँ खोइ त भनेर त्यो खालको होला। तर त्यसले पनि एक खालको अहिले जुन सुरुवात भएको छ, म यसो अलिकति स्कुलहरूमा कहिले भिजिटमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ सानो सानो बालबच्चाहरूले दौरा सुरुवाल लगाएर आएका, साडी चोलो लगाएर आएका, अथवा तामाङहरूले तामाङ खालको ड्रेस लगाएर आएको होइन, मगरहरूले मगर खालको गर्दाखेरि त्यसले एक खालको हामीले के गर्न सुरु गरेको कुराप्रति चाहिँ गर्व पनि छ। त्यसो हुनाले हामीले यहाँको रैथाने चिजहरूलाई हामीले अब संस्कार संस्कृतिहरूलाई पनि बचाउने कुराहरू, भाषालाई पनि बचाउने कुराहरूलाई पनि हामीले हाम्रो नीति कार्यक्रममा प्राथमिकता बनाउँछ। तर अन्तमा मैले फेरि दोहोऱ्याउँछु, वास्तवमा बजेट हामीलाई पर्याप्त हुँदो हो, हामी धेरै थोक गर्छौँ जस्तो लाग्छ। र स्थानीयहरूबाटै त्यो कुरा गरौँ भने पनि फेरि पनि हाम्रो ठाउँबाट चाहिँ मान्छेहरू यो अलिकति भौगोलिक हिसाबले, सिँचाइको हिसाबले उर्वर भूमि होइन हतुवागढी। त्यसले गर्दाखेरि पनि मैले हिजोदेखि हामीले भन्दै आएको कुरा चाहिँ भोलि यहाँ धेरै खेतीपाती गरेर ठुल्ठुलो फर्महरू खोलेर हुने भन्दा पनि पशुपालन गर्न सकिएन, तर हामीले बेच्ने पर्यटनै हो। पर्यटन बेच्नको लागि चाहिँ त्यो प्राकृतिक रूपबाट भएका चिजहरूलाई पनि वास्तवमा संरक्षण गर्नुपर्छ। तर नयाँ संरचना बनाउँदै गर्दाखेरि केही चिजहरू नष्ट पनि हुँदो रहेछन्। तर सकेसम्म जे हाम्रो डाँडाकाँडाहरू छन्, जे चिजहरू छन्, सबै त्यसलाई पनि जोगाउनुपर्छ भन्ने पनि हो। तर यो दोधारे दुई खाले कुरा गर्दै गर्दाखेरि फेरि हामी अप्ठ्यारो पनि हुँदो रहेछौँ। मान्छेले घर घरमा टोल टोलमा बाटोघाटोको कुराहरू माग गरिराख्ने कुराहरू, निर्माण गर्ने कुराहरू, त्यसले नयाँ नयाँ चिज त बन्ला, तर पनि पुरानो संरचनाहरू ध्वस्त भइरहेको कुरा छ। भोलि मान्छेले हामी कहाँ बाटै सडक हेर्न आउने होइन, तर जुन यो पदमार्गको कुराहरू छ, अरू संरचनाहरू छ, यो पनि एउटा फेरि पनि केही न केही हार्डवेयरको बाटा पनि हुँदा नै रहेछ। त्यस हुनाले हामीले यस्ता रैथाने संस्कार संस्कृतिहरू र त्यो ढङ्गको अब कतिपय रैथाने बालीनालीहरू संरक्षण गर्ने भन्ने पनि हाम्रो नीति कार्यक्रम छ। तर अब त्यो कोही गर्न चाहनेवाला छैन, किनभने अहिले मान्छेहरू सबै बसाइसराई जाने र एउटा बसाइसराईको ट्रेन्ड यति धेरै छ कि त्यसले गर्दा गाउँमा चाहिँ अहिले मान्छेहरू जनशक्तिको अभावमा काम गर्ने, समिति निर्माण गर्ने कुरामा, विद्यालयहरूमा बालबच्चा नभएर विद्यालयहरू मर्ज गर्नुपर्ने।
भोजपुरलाई पनि हेर्नुपर्छ। म त कहिलेकाहीँ यसो हेर्छु, भोजपुर यति ऐतिहासिक जिल्ला आफै बालागुरु सदानन्ददेखि लिएर योगमायादेखि लिएर राजनीतिक रूपमा नारद मुनि थुलुङहरूदेखि लिएर र किराँत राज्यको केन्द्रको विद्रोहको एउटा विरोधको प्रतिरोधको केन्द्रदेखि लिएर यो सबै भोजपुरहरूमा कुनै पनि जिल्लामा यसरी बनिएको एउटा ऐतिहासिक ठाउँ छैन क्या भोजपुर जस्तो। एउटा एउटा कुराहरूले मात्रै पुगेको छ। यो चाहिँ सबै शिक्षा, संस्कृति, राजनीतिक, महिलाहरूको अधिकारको लागि योगमायाले गरेका जुन विद्रोह होइन, नेपाल एकीकरण बनाउन एउटा सरकारले एउटा काम गर्यो होला, तर त्यसको प्रतिरोधमा लागि आफ्नो राज्यको लागि गरेको शक्ति केन्द्र यो हतगढी। यस्ता ठाउँहरूमा अहिले आएर केही कुराहरू सडकले गर्दाखेरि अघि भन्नुभयो नि, हाम्रो गाउँमा मान्छे छैन, काम गर्नु पर्यो भने समिति बनाउनु पर्यो भने मान्छे छैन भन्दा हुन्छ अध्यक्षजी। यो हाम्रो बाध्यकारी अवस्था के हो भने हामीले सडक यातायातको निर्माण गऱ्यौँ, खास चाहिँ गाउँ विकास गरौँ भनेर है, यो ठाउँलाई पनि विकासको बाटोमा ल्याउँ, उचाइमा पुर्याउँ भन्ने। तर हाम्रो सडक चाहिँ के भइदियो भने बसाइ सर्नको लागि सजिलो होस् भन्ने मात्रै भन्ने हो जस्तो हामी त्यो ठाउँमा पुगिरहेको छौँ कि हाम्रो अवस्था त्यस्तो हो। त्यो क्रम रोक्न चाहिँ अब स्थानीय सरकारले अथवा तैँले मैले गर्ने भन्ने पनि केन्द्र सरकारको योजना नभई, प्रदेश सरकारको योजना नभई त्यो काम रोकिँदैन। जबसम्म त्यो सरकारले यो स्थानीय सरकारको समन्वयमा गरेर यो ठाउँलाई केन्द्रीकृत गरेर त्यहीँ बस्नुपर्छ भनेर जब लगानी गर्न सक्दैन नि, सहर केन्द्रित लगानी हुन्छ नि, तब फेरि पनि यो ठाउँमा मान्छेविहीन बस्ती निर्माण संरचनाहरू मात्रै रहन सम्भावना रहन्छ। त्यो चाहिँ अब हामीले सरकारलाई सुझाव दिएर पनि केन्द्र सरकारलाई हुँदैन। अहिले पो स्थानीय सरकारसँग हामी प्रत्यक्ष बसिरहेका छौँ, बोलिरहेका छौँ, गरिरहेका छौँ। केन्द्र सरकारसँग हाम्रो यसरी कहिले संवाद हुन सक्दैन, जनताको संवादै हुन सक्दैन। यदि भनौँ कि स्थानीय सरकार प्रमुख पनि केन्द्र सरकारमा गएर यसरी बोल्न पाउनुहुन्न, भेटै हुँदैन क्या, दिँदै दिनुहुन्न। त्यस कारण पनि यहाँको लागि जति छ यहीँको स्थानीय मान्छेहरूले जति लगानी गर्न सक्यो, जति उत्पादन गर्न सक्यो, मान्छेलाई जति रोक्न सक्यो, आफै मात्रै गर्न सक्ने भन्ने अवस्था छ हाम्रो अहिलेका आधारमा। तथापि हतगढीलाई सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा बचाइराख्नको लागि यहाँको स्थानीय रूपले जे जे गर्नुभएको छ, त्यो अहिले हामीले हेर्दा सराहनीय छ। अब साहित्यिक पाटोबाट हेर्दाखेरि यहाँका साहित्य त्यति धेरै फस्टाएका होइन, अहिले भर्खर भर्खर आएका साथीहरू थोरै छन्, आइराख्नु भएको छ। अहिले भीमजी आइराख्नु भएको छ, बालिकाजी आउनु भएको छ, हाम्रो थुप्रै मान्छेहरू निक्लिराख्नु भएको छ। उहाँहरूले जे गर्न सक्नुहुन्छ यहाँको बारेमा पनि लेख्नु पर्यो। र स्थानीय सरकारलाई मैले भन्नु खोजेको चाहिँ एउटा चाहिँ के हो भने, सकिन्छ भने स्थानीय पाठ्यक्रम मात्र होइन, अहिले त विश्वविद्यालयहरू छ। पूर्वाञ्चल विश्वविद्यालय आफै प्रदेशको हो, केन्द्रीय विश्वविद्यालय, टियु विश्वविद्यालय आफ्नो आफ्नो प्रदेशमा छ, अरू विश्वविद्यालय त्यहाँका पाठ्यक्रम निर्माण समितिहरू हुन्छन्। अन्य विश्वविद्यालयमा होइन, पूर्वाञ्चल विश्वविद्यालयमा मात्रै पनि हतुवागढीको इतिहासलाई 10-12 पाना पढाउने गरी यहाँकोले लेख्नु पर्दैन। तपाईँहरूले त्यही पाठ्यक्रम निर्माण समितिका कुनै लेखकहरूलाई ल्याएर भन्नुभयो भने उनीहरूले लेखक ल्याएर उत्पादन गरेर यो ठाउँमा अध्ययन गरेर पाठ्यक्रम निर्माण गरिदिएर पाठ्यक्रममा राख्न सक्ने अवस्था हुन्छ। त्यो समाजशास्त्रमा, इतिहासको किताबमा, जुनसुकै किताबमा पनि पढाइ हुन सक्छ। तपाईँहरूले यति पहल गर्नुभयो भने मेरो चाहिँ अनुरोध हो, खास चाहिँ त्यसो गर्न सक्नुभयो भने अवस्था रहन्छ। हुन्छ, हस्, धन्यवाद।
म अध्यक्षतर्फै फर्किन चाहे, किनभने एउटा सबैभन्दा माथिल्लो निकाय जतिसुकै जे भने पनि सबैभन्दा माथिल्लो निकाय भनेको एउटा राजनीति नै हो। चाहे विकासको नाममा होस् वा विभिन्न नीतिहरू बनाउने होस्, हरेक कुरा या बजेटको कुरा होस्, एउटा राजनीति नै हो। यो 10 वर्ष हुनै लाग्यो हजुरले यो यही गाउँपालिकाको अध्यक्ष, अब 2 वर्ष त 10 वर्ष हुन्छ, 2 कार्यकाल। किनभने भोजपुर समग्र हेऱ्यो भने त धेरै नेताहरू उत्पादन गरेको ठाउँ हो क्या। हामीले राष्ट्रपति पनि पाएका छौँ, थुप्रै केन्द्रीय स्तरका नेताहरू पाएका छौँ, मुख्यमन्त्री पनि हामीले भोजपुरकै पाएका हौँ नि त। तर यसो हेर्दा तपाईँ समीक्षा गरिरहँदा सायद हामी केमा चुकेछौँ, किनभने तपाईँले यो 8 वर्ष अब त बिताइसक्नु भयो नि त। सायद यहाँको विकास, यहाँको हरेक कुरामा चाहिँ केमा चाहिँ चुकेछ, राजनीतिले केले चाहिँ छेकेछ क्या यो ठाउँको प्रचार विकास समग्र यसको अस्तित्व पहिचानको लागि चाहिँ गर्नका लागि कहाँ कहाँ अल्मलिएछ? तपाईँको आज यो 8 वर्ष बिताएको अनुभव, जनप्रतिनिधि भएपछि पनि बिताएको अनुभव बताइदिनुहोस् न।
अत्यन्तै मार्मिक पनि लाग्ने जस्तो प्रश्न र अत्यन्तै घोचे जस्तो पनि लाग्ने, होइन, पीडाबोध हुने पनि प्रश्न जस्तो लाग्छ। फेरि यो अरूतिर फर्काइदिएर अरूलाई दोष दिउँ जस्तो पनि लाग्ने यो अप्ठ्यारो प्रश्न हो। यसले मलाई पिरोलिरहन्छ। सबभन्दा पहिले त अब हाम्रो देशमा सङ्घीयता लागू भएपछि हामीले ठानेका थियौँ कि विकासका गतिहरू त्यति प्रशस्त हुनेछ। सङ्घीय सरकारले तोकेकै छ उसले कस्ता कस्ता खालका आयोजनाहरू गर्ने, प्रदेश सरकारले कस्तो आयोजनाहरू विकास निर्माण काम गर्ने र स्थानीय तहले के गर्ने भनेर तोकिएकै अधिकारका कार्यसूचीहरू पनि छन्। मूलत यो मुख्य प्रयोगको सन्दर्भमा यो कुरा चाहिँ ठिक ढङ्गले गएन भन्ने लाग्छ। सङ्घीय सरकारले प्रदेश सरकारले योजनाहरू बनाउँदै गर्दाखेरि देश समग्रमा 77 जिल्ला हो, 753वटा स्थानीय तह हो, 6747वटा वडाहरू छन् भन्ने कुरा बिर्सिन्छ यो केन्द्र सरकार र प्रदेश सरकारले। र यो राजनीतिसँग जोडिएको छ भनिरहँदा त्यो ठाउँमा म पनि छु। त्यसले गर्दाखेरि यो प्रयोगको सन्दर्भमा वास्तवमा जुन ढङ्गले स्थानीय तहहरूलाई स्थानीय सरकार जो नजिकमा भेटिने छोइने सबै कुराको जवाबदेहिता रहने ठाउँमा हामी छौँ, त्यसको एउटा प्रयोग रूपमा म होइन यो 7-8 वर्ष छु र बाँकी 2 वर्ष छ। यो बिचको अनुभवले चाहिँ वास्तवमा केन्द्र सरकार र प्रदेश सरकारहरू स्थानीय तहहरूलाई बलियो बनाउने, मजबुत बनाउने कुरा त्यो राजनीतिक तहबाट पनि भएन, राजनीतिक तहबाटै सरकारमा जाने कुरा भयो, सरकार बन्ने बनाउने बहुमत अल्पमत कुरा त यो चल्ने कुरा भइ नै हाल्यो। र यो नेपाल सरकारको ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसी मानसिकता पनि त्यो सिंहदरबारभन्दा बाहिर निस्केन। यस्तो कुराले गर्दा हामी चाहिँ अहिले पनि यो अप्ठ्यारो जवाफ दिने ठाउँमा छौँ। अब धेरै अब यो ठाउँमा बसेर विरोधै गरिहालौँ भन्ने अवस्थामा त म छैन, तर मैले आफूले पनि यो 5-7 वर्षको अनुभवमा चाहिँ स्थानीय सरकारहरूलाई स्थानीय तहहरूलाई मजबुत बनाएको भए र स्रोत साधनले सम्पन्न बनाउने कुरा गरेको भए वास्तवमा हामी धेरै कुरा गर्न सक्ने थियौँ। हामीसँग स्रोत साधन छैन, हामीसँग बेइमानी गर्ने ठाउँ पनि छैन।
धेरैले भन्छन् स्थानीय तहहरूमा धेरै राजाहरू भए भने पनि स्थानीय तहहरू हामी यही ठाउँको भएको हुनाले हामीले यो ठाउँको विकास निर्माण सबै खालको समेट्ने कुरा भन्दा बाहिर निस्केर दायाँमा जान सक्ने भाग्ने ठाउँै छैन। जनताहरूले हामीले ठाउँ ठाउँ भेटेर भन्छन् नि, होला हामीबाट केही कमी कमजोरी भयो होला। त्यसो हुनाले स्रोत साधनबाट कमजोर बनाउँदै जाने, नीति नियममा पनि हामी आफै सबै कुरा बनाउन सक्छौँ भनेर भनिदिएको छ। अरू बाहिर हल्ला चाहिँ त्यो गरेर हाम्रो टाउकोमा धेरै थुपरिएको छ। अझ यसो भनौँ, कतिपय सङ्घ संस्थाहरूले पालिकाभन्दा जिल्लादेखि केन्द्रदेखि पनि हामीले साथ सहयोग माग्ने के स्थानीय तहमा सबै स्रोत साधन आछ रे दिनुपर्छ भनेर भने हामीसँग चाहिँ केही पनि छैन। स्थानीय तहको स्रोत साधन आन्तरिक स्रोत केही पनि छैन। त्यस मानेमा पनि भोजपुरको सन्दर्भमा होइन, यो जिल्ला एउटा ऐतिहासिक जिल्ला हो। यहाँ चाहिँ नै होइन मतलब नेतृत्व, राजनीतिक नेतृत्वको हिसाबले ऐतिहासिक एउटा शिक्षामा अगुवाई गर्ने षडानन्द होइन गुरु योगमायादेखि लिएर राष्ट्रपति पाएको जिल्ला, मुख्यमन्त्री दुईजना पाएको जिल्ला होइन, त्यसपछि रामप्रसाद राई जस्तो चाहिँ एउटा मुक्तियोद्धा भएको ठाउँ होइन। अझ म हतुवागढीमा किन भन्दाखेरि होला हाम्रो विचार र सिद्धान्त हिजो मिलेनन् होला, भुइँदल राई जस्तो नाम, उहाँ साहित्यिक मान्छे पनि हो, उहाँ एउटा सादगी जिन्दगी भएको मान्छे हो। त्यस्तै गरी अरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसो हुनाले मैले अघि भने वास्तवमा हामी केही केही कुराहरूमा चाहिँ वास्तवमा चुकिरहेछौँ, त्यसलाई व्यवस्थित गर्ने कुरामा। तर त्यो तहमा म छैन, तर म आफू जुन सरकार जुन तहमा छु होला मैले पनि केही कमी कमजोरी गरेको होला, तर पनि सबै कुरा समेट्ने कुराहरूसँग वास्तवमा हामी राजनीतिक पहुँच अथवा सिंहदरबारमा भएको शक्ति चाहिँ अहिले गाउँ गाउँमा गयो भने पनि स्रोत र साधन बेगारको त्यहाँ गएको छ भनेर चाहिँ हामीतिर फर्काइदिने, तर हामीले धेरै कुरा चाहिँ गरेका छौँ जस्तो लाग्छ। हिजो चाहिँ नि 77-78को बेला जुन कोरोनाको बेलामा यदि त्यो बेला सङ्घीयता थिएन भने कोरोनाले धेरै यो देशलाई अस्तव्यस्त बनाउँथ्यो। कोरोना छेक्ने रोक्ने पनि हामी नै हुनुपर्ने, बाढी नानी गयो हामी नै हुनुपर्ने, यहाँ कोही मान्छे रोगी भयो र चाहिँ नै अस्पताल लानु पर्यो हामी नै अगाडि सर्नुपर्ने, बाटोमा एउटा ढुङ्गा झऱ्यो भने हामीले नै समाधान गर्नुपर्ने होइन। हुँदा हुँदा चाहिँ अहिले हामी धेरै कुराहरू गर्ने ठाउँमा हामी छौँ होइन, त्यसको दोषको सबै भागीदार हामी भइरहेका छौँ। त्यसले गर्दा राजनीतिक हिसाबले वास्तवमा यो प्रयोगको सन्दर्भमा अलिक गलत ढङ्गले भयो र केन्द्र सरकार प्रदेश सरकारले र लगत्तैको कुरा गर्ने हो भने पनि केही अगाडि कुरा जुन प्रदेश सरकार र सङ्घीय सरकारले जे खालको नीति योजना बनायो र बजेटको व्यवस्था गरेको छ, वास्तवमा मैले गाउँपालिकाको तर्फबाट हामी गाउँसभाबाट पनि यसको लागि हामीले एउटा खेद व्यक्त त गर्नु मिलेन, तर हामीले चाहिँ एउटा आफ्नो आक्रोश चाहिँ व्यक्त गर्ने कुरा र अब हामीले पनि डेलिगेसन गरेर जानुपर्ने होइन, माग्नुपर्ने र आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा पहुँचको लागि केन्द्रित गर्ने खालको जुन बजेटहरू बनाइएको छ यो दुःख छ। र हामी अघि नै पनि कुरा सन्दर्भ जोड्यौँ कि यो पुल कुलेसाका कुराहरू, पक्की पुलका कुराहरू, बाटो पिच बनाउने कुराहरू हाम्रो काबुका कुरा होइनन्, हाम्रो हैसियतको कुरा होइनन्। यो कुरा बनाइदिनु बित्तिकै त यहाँ धेरै कुरा हुन्थ्यो नि, त यो कुरा हामीले नमागेको नभनेको पनि होइन। कतिपयले भन्छन् हामी मागी माथि हिँड्ने पनि त होइन नि, हाम्रो पनि काम निरन्तर गरिराख्नुपर्छ। हामी बिहानदेखि बेलुकासम्म गाउँपालिकामा गाउँपालिकावासीहरूकै बिचको दुःख सुखमा साथ रहनुपर्ने हामी छौँ। त्यसले गर्दाखेरि यो अलिकति जुन ढङ्गले यो प्रयोग सङ्घीयताको प्रयोगको सन्दर्भमा वास्तवमा अलिक गलत ढङ्गले गरेको छ र जनताहरू आजित भइसकेका छन्। वास्तवमा हामीले जनताको कुरालाई नै बोक्ने हो भने वास्तवमा जनताहरूले किन अहिले हामीलाई, हामी सरकारमा हामी पनि छौँ होला कुनै तहकोमा, तर पनि हामीमा किन फर्किरहेको छ भन्दा वास्तवमा यो केन्द्र सरकार, प्रदेश सरकार र कर्मचारी पनि केन्द्रीय मानसिकता जुन छ, तल तल चाहिँ अधिकारहरू डेलिभर नगर्ने कुराहरू, अधिकार नदिने कुराहरू र स्रोत साधनहरूलाई समुचित ढङ्गले व्यवस्था नगर्ने कुराहरूले वास्तवमा यो देशको माथिल्लो तहमा, उपल्लो तहमा बस्नेहरूले, त्यो राजनीतिक नेतृत्व पनि हो, त्यो कर्मचारी पनि, सरकारमा बस्नेहरूले पनि वास्तवमा र सहरमा बस्नेहरूले गाउँ केही होइन भन्ने खालको मानसिकताले पनि हामीले चाहिँ पछि परेको जस्तो लाग्छ।
हामी समयको अन्त्यतर्फ छौँ। मैले फेरि भन्न चाहेँ, मैले सोध्न छुट्याएका र हजुरलाई चाहिँ यो कुरा चाहिँ मैले मेरो आफ्नो ठाउँको बारेमा सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने कुनै छ भने भनाइ छ भने तपाईँ राख्न सक्नुहुनेछ।
धेरै कुराहरू राखि नै सकियो, अब यो आक्रोश मात्रै व्यक्त गर्ने कुरा पनि भएन। फेरि पनि यही कुरा सुनेर सबैले पालिका अध्यक्षले नै सबै कुराको असन्तुष्टि राखेपछि त डाँवाडोलै रहेछ भन्ने सन्देश पनि जाला होइन। त्यसमा धेरै कुरा राखिसकिएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दा हामी जे सुरुवात गर्दैछौँ सही ठाउँबाट गरिरहेका छौँ र यो कुरालाई हामी संस्थागत गर्न सकियो भने होइन, भोलि मैले हतुवागढी गाउँपालिकाको सन्दर्भमा बोल्ने हो भने जस्तो यो अब साहित्य र पर्यटनले हतुवागढीको पहिचान भन्ने जुन एउटा महत्त्वपूर्ण विषय छ, यो कुरामा हामीले धेरै छलफलले पनि अलिकति उजागर गर्यो होला। अघि हाम्रो देवान किराँतीज्यूले भन्नुभयो जस्तै यो देखिने बाहिर देखिने कुरा चाहिँ यो पर्यटनको कुरा रहेछ भनेपछि यो साहित्यको कुरा जुन छ, हामी साहित्य भनेको त इतिहास पनि हो होइन। साहित्य भनेको त हामीसँग सबैसँग त्यो खालको क्षमता नभए विभिन्न खाले साहित्यिकहरू त छन्। त्यो चाहिँ के हो भन्दा त्यसको सफ्टवेयर पाटा, त्यसको अन्तर चाहिँ साहित्यको क्षेत्र पनि रहेछ। र र त्यसको देखिने बाहिर चाहिँ पर्यटनबाटै अरूलाई कसरी गर्ने भन्ने छ। यो चिज चाहिँ दुईटा कुराको एउटा यो विषयवस्तुको चयन पनि अब निकै मिलेको जस्तो लागेको छ। र यो जुन ठाउँमा सायदै यहाँ वरिपरि यो तामाङ बस्ती भएकोले तामाङहरूको चिहान एरिया हो, तर यो ठाउँमा चाहिँ सायदै यस्तो खालको एउटा महत्त्वपूर्ण कार्यक्रम गर्ने कुरा जुन भयो यो आफैमा महत्त्वपूर्ण। यसले एउटा नयाँ आधारबाट यसलाई चाहिँ कम्तीमा पर्यटनलाई चिन्ने, साहित्यलाई चिन्ने र यसलाई हतुवागढीको पहिचानसँग पनि जोड्ने कुरा जुन मैले अघि भने हतुवागढीको इतिहासका कुरा खोजी गरिरहेका छौँ, यहाँका व्यक्ति व्यक्तित्वहरूको कुरालाई कसरी आने, विकास निर्माण कसले कसरी गर्नुभयो भन्ने कुराको पनि एउटा अभिलेखन गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सोचिरहेका छौँ। र यी छुटेका कुराहरू त्यस्तो छन् जस्तो लागेन, धेरै कुराहरू उजागर भएको छ। धन्यवाद।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो हतुवागढी गाउँपालिकाका अध्यक्ष आदरणीय प्रेमकुमार राई र हाम्रो अर्को वक्ता हुनुहुन्थ्यो कवि देवान किराती। यहाँको अब बाँकी 2 वर्षको कार्यकाल छ, निकै एउटा ऐतिहासिक बन्न सकोस्। साहित्य यो ठाउँबाट एउटा साहित्यमा अनि यो ठाउँलाई विभिन्न हिजोका दिनहरूमा राजनीतिक तौरमा होस् या सामाजिक तौरमा होस् उहाँले योगदान पुर्याउनु भएको छ। उहाँहरूको नामाकरण पनि एउटा दस्तावेज होस्। यहाँको 2 वर्ष कार्यक्रम एउटा बुक निकाल्न सकिन्छ। यहाँका साहित्यकार व्यक्तिहरू को को हुनुहुन्छ, यहाँका राजनीतिक तौरमा पुर्याएका योगदान व्यक्तित्वहरूको त्यस्ता व्यक्तिहरूको पनि योगदान पुर्याउनु के के छ भन्ने कुराहरू निकाल्न सक्नुहुनेछ। यो पनि शुभकामना छ। र आगामी दिनमा हतुवागढी एउटा हतुवागढीको पहिचानमा पर्यटन र साहित्यमा प्रेम राईको पनि योगदान महत्त्वपूर्ण थियो है भन्ने कुरा एउटा दस्तावेज, एउटा इतिहास हामी पढ्न पाऊँ, देख्न पाऊँ र आउने पुस्ताले पनि हेर्न पाउने शुभकामना व्यक्त गर्न चाहन्छु। र यता देवान किराँतीलाई मलाई विश्वास छ भोजपुरको साहित्य मात्र नभएर एउटा साहित्यकारले थुप्रै एउटा समग्र देशको एउटा लुकेको आवाजहरूलाई बोल्न सक्छ। एउटा त्यो कलम हो, एउटा साहित्य जसले बन्दुकले गर्न नसकेका कैयौँ कुराहरू एउटा कलमले गर्न सक्छ भन्ने एउटा उदाहरण पनि छ, जहाँ कि त्यो भन्न खोजेको एउटा इतिहास दस्तावेजीकरण एउटा कलमले गर्न सक्छ भन्न खोजेको छ। यहाँलाई पनि शुभकामना, यहाँको आगामी साहित्यिक यात्रा पनि निरन्तरता रहोस् र विशेष गरी हतुवागढीको माटोलाई विशेष शुभकामना अनि हतुवागढी र गाउँपालिकालाई विशेष शुभकामना र पातलेपानी साहित्य समाजलाई पनि विशेष शुभकामना, जसले एउटा ऐतिहासिक ठाउँमा एउटा ऐतिहासिक कार्यक्रम गरेर एउटा दस्तावेजीकरण गर्न सफल हुनुभएको छ। भोलि इतिहासको पानामा पल्टिँदै जाँदाखेरि हतुवागढीमा पनि एउटा हतुवागढीको पहिचानमा पर्यटन र साहित्य विषय एउटा बहस भएको थियो, 3 दिन एउटा साहित्य कार्यक्रम भएको थियो भन्ने एउटा दस्तावेजीकरण हुनेछ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।